स्थिर तथा समृद्ध नेपाल निर्माणका लागि सहयोग गर्न अन्तर्राष्ट्रिय समुदायलाई परराष्ट्र मन्त्री महतको आह्वान। सबै पक्षलाई समेट्न संविधानलाई गतिशील बनाउँदै लैजाने प्रतिबद्धता। व्यवस्थापिका संसदको बैठक आज बस्दै यातायात व्यवस्था सम्बन्धी दोस्रो संशोधन विधेयक पारित गर्ने तयारी। आफूले दिएको निर्देशन कार्यान्वयनबारे प्रधानमन्त्री दाहालले आज सचिवहरूसँग परामर्श गर्दै। सिरियाको एलेप्पोमा सैनिक हस्तक्षेप बढेका कारण सर्वसाधारण नागरिकले क्षति बेहोर्नु परेको भन्दै राष्ट्रसंघका महासचिव बानद्वारा चिन्ता व्यक्त। र एभरेस्ट प्रिमियर लिग क्रिकेटको पहिलो खेलमा आज जगदम्बाद्वारा पञ्चकन्यालाई जितका लागि 130 रनको चुनौती। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
परराष्ट्र मन्त्री प्रकाश शरण महतले शान्त, स्थिर, प्रजातान्त्रिक तथा समृद्ध नेपालको दरिलो जग बसाउने कार्यमा सहयोग गर्न अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गर्नुभएको छ। नेपालका तर्फबाट राष्ट्रसंघको 71औं महासभालाई गैराती सम्बोधन गर्दै उहाँले संविधानको कार्यान्वयन तथा मुलुकको आर्थिक सामाजिक परिवर्तनका लागि असल आशंका, ऐक्यबद्धता तथा अन्तर्राष्ट्रिय समुदायको सहयोग आवश्यक रहेको बताउनुभयो। नेपालको मुख्य लक्ष्य शान्ति, स्थिरता र समृद्धि भएको र त्यसका लागि समावेशी आर्थिक विकास तथा राजनैतिक स्थायित्वका लागि आगामी 74 माघसम्ममा 3 चरणको निर्वाचन गर्ने मुख्य जिम्मेवारी लिएर सरकारले काम गरिरहेको भन्दै अन्तर्राष्ट्रिय समुदायलाई जानकारी समेत गराउनुभयो। पछिल्लो पटक कार्यान्वयनमा ल्याइएको संविधानको मूल उद्देश्य समावेशी राज्य व्यवस्था, बहुलवाद, कानुनी व्यवस्था, जवाबदेही सरकार, सामाजिक तथा आर्थिक न्याय र सर्वत्र स्वीकार्य मानवाधिकारलाई संस्थागत गर्नु रहेको बताउँदै मन्त्री महतले संविधानलाई गतिशील बनाउँदै लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपालले सबै प्रकारका मानवाधिकारको संरक्षणका लागि आवश्यक कानुनी, संस्थागत एवं प्रशासनिक व्यवस्था गरेको जानकारी दिँदै उहाँले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग गठन गरी अन्तर्राष्ट्रिय प्रतिबद्धता र मुलुकका यथार्थताका आधारमा सरकारले संक्रमणकालीन न्यायलाई अघि बढाइरहेको समेत उल्लेख गर्नुभयो।
व्यवस्थापिका संसदको बैठक आज बस्दैछ। संसद भवन नयाँ बानेश्वरमा दिउँसो 1 बजे बस्ने बैठकमा विभिन्न मन्त्रालयगत प्रस्ताव पेश गर्ने कार्यसूची छ। बैठकमा शिक्षा मन्त्री धनीराम पौडेलले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2073 मा विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्ने कार्यसूची छ। त्यस्तै श्रम तथा रोजगार मन्त्री सूर्यमान गुरुङ श्रम विधेयक 2072 र सामाजिक सुरक्षा विधेयक 2072 प्रस्तुत गर्ने कार्यसूची छ। यसैगरी भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री रमेश लेखकले सवारी तथा यातायात व्यवस्था दोस्रो संशोधन ऐन 2072लाई दफावार छलफलका लागि पेश गर्ने कार्यसूची छ। सो विधेयकमाथि परेको संशोधनलाई निर्णयार्थ प्रस्तुत गरिने संसद सचिवालयले जनाएको छ। बढ्दो सवारी दुर्घटनालाई न्यूनीकरण गर्न भन्दै सरकारले सार्वजनिक यातायातलाई व्यवस्थित गर्न दोस्रो संशोधन विधेयक संसदमा ल्याउन लागेको हो। संसदबाट सो विधेयक पारित भए यातायात क्षेत्रमा देखिएका विकृति नियन्त्रणका लागि सरकारलाई ठोस आधार हुने सरकारवाला निकायको भनाइ छ। यद्यपि यातायात व्यवसायीहरूले भने सरकारले ल्याएको दोस्रो संशोधन विधेयकप्रति आपत्ति जनाएका छन्। यस्तै आजको बैठकमा भूमिगत जलस्रोत र सिंचाई सम्बन्धी विधेयक पनि प्रस्तुत गर्ने कार्यसूची छ।
आफूले दिएको निर्देशन कार्यान्वयनको अवस्थाबारे प्रधानमन्त्री पुष्पकमल दाहालले आज सरकारका सचिवहरूसँग छलफल गर्दै हुनुहुन्छ। सरकारको कामलाई प्रभावकारी बनाउन सचिवहरूलाई दिएको 28 बुँदे निर्देशनको कार्यान्वयन सन्तोषजनक नभएको भन्दै प्रधानमन्त्री दाहालले त्यसको समीक्षा गर्न बैठक बोलाउनु भएको हो। सिंहदरबारमा दिउँसो 2 बजे बस्ने बैठकमा प्रधानमन्त्री दाहालले निर्देशन कार्यान्वयनबारे सम्बन्धित मन्त्रालयका सचिवसँग कार्य प्रगति विवरण माग्नुहुने उहाँको सचिवालयले जनाएको छ। खास गरी सबै भूकम्प पीडितलाई 45 दिनभित्र अनुदान दिन र बढ्दो कालोबजारी तथा महँगी नियन्त्रणमा प्रभावकारी काम हुन नसकेको भन्दै प्रधानमन्त्री दाहाल असन्तुष्ट भएको उहाँका सहयोगीहरूले बताएका छन्।
बिरामी लिन सोलुखुम्बुको जुबिङ पुगेको माउन्टेन हेलिकप्टर्स प्रणालीको इक्युरियल हेलिकप्टर फोर्स ल्यान्डिङका क्रममा दुर्घटना भएको छ। 9NL ALQ call sign भएको हेलिकप्टर बिहान 7:45 बजे लुक्ला बजारदेखि करिब 8 किलोमिटर उत्तर फाप्लो नजिकै बिरामी लिन उडेको थियो। हेलिकप्टरको इन्जिनमा अचानक खराबी आएपछि फोर्स ल्यान्डिङ गर्ने क्रममा दुर्घटनामा परेको नागरिक उड्डयन कार्यालय लुक्लाले जनाएको छ। अवतरणका क्रममा हेलिकप्टरको अगाडिको भाग नोजमा सामान्य क्षति पुगेको छ। हेलिकप्टरमा रहेका यात्रु र चालक दल सकुशल रहेको पूर्व क्षेत्रीय प्रहरी प्रमुख डीआईजी केशरी राज घिमिरेले बताउनुभयो। हेलिकप्टरमा बिरामी सहित अन्य 4 जना पनि बसेका थिए। दुर्घटनापछि लुक्लामा रहेको श्री एयरलाइन्सको हेलिकप्टरले चालकसहित बिरामीलाई लुक्ला विमानस्थल ल्याइसकेको डीआईजी घिमिरेले जानकारी दिनुभयो।
माओवादी केन्द्रको सचिवालय बैठक आज बस्दैछ। पेरिस डाँडा स्थित पार्टी कार्यालयमा अपराह्न 3 बजे बस्ने बैठकमा सरकारको काम कारवाही तथा पार्टीको संगठनात्मक संरचना सुधार लगायतका विषयमा छलफल हुने माओवादी केन्द्रले जनाएको छ। सचिवालय बैठकको कार्यसूचीलाई अन्तिम रूप दिन बिहान केन्द्रीय कार्यालय बैठक बसेको थियो। राजधानीको लाजिमपाट स्थित प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहाल निवासमा बसेको बैठकमा सचिवालय बैठक बस्नुअघि पार्टीको संगठनिक संरचना तथा पार्टी केन्द्रीय सदस्य घटाउने विषयलाई अन्तिम रूप दिने विषयमा छलफल भएको माओवादीले जनाएको छ। पार्टी अध्यक्ष दाहालले 2500 सदस्यीय जम्बो केन्द्रीय समिति घटाउने प्रस्ताव केन्द्रीय कार्यालय बैठकमा गर्नुभएको छ। केन्द्र प्रदेशदेखि जिल्ला तहसम्म नै पार्टी संरचना भद्दा तथा दैनिक कार्य सम्पादनमा समस्या भएपछि माओवादीले जम्बो केन्द्रीय समिति घटाउने तयारी गरेको हो।
गैरातीदेखिको अविरल वर्षाका कारण सडक भत्किँदा तेह्रथुमका 25 गाविसको सदरमुकाम म्याङलुङसँगको सडक सम्पर्क विच्छेद भएको छ। जिल्लाभर निर्माण भएका 500 किलोमिटर सडकमध्ये 300 किलोमिटर भन्दा बढी सडक वर्षा भएपछि भत्किएका छन्। सडक अवरुद्ध भएपछि 25 गाविसमा सवारी आवागमन ठप्प भएको छ। सडक अवरुद्ध भएपछि पूर्वी तराईबाट सदरमुकाम म्याङलुङतर्फ गएका दर्जनौ सवारी बसन्तपुर बजारमा रोकिएको जिल्ला ट्राफिक प्रमुख भीम कटुवालले बताउनुभयो। सदरमुकाम जोड्ने एकमात्र सडक वर्षाका कारण अवरुद्ध भएपछि नजिकिँदो दशैं तिहारका लागि खाद्यान्न लगायतका दैनिक उपभोग्य वस्तु ढुवानी गर्न नसकिएको उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष सभा पौडेलले बताउनुभयो। सडकमाथिबाट ठाउँ ठाउँमा पहिरो खसेपछि संक्रान्ति, म्याङलुङ, सिन्धुवा, शुक्रबारे बसन्तपुर, गुफा, मोराहाङ, जिरीखिम्ती सडक समेत अवरुद्ध भएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घका महासचिव बान की मुनले सिरियाको एलेपोमा सैनिक हस्तक्षेप बढेका कारण सर्वसाधारणले क्षति बेहोर्नु परेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। पछिल्लो समय सिरियामा जारी हवाई आक्रमणप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको भन्दै महासचिव मुनले अन्तर्राष्ट्रिय प्रतिबद्धताका बावजुद सिरियाका नागरिकको सुरक्षा गर्न विफल हुनु सबैका लागि दुःखद भएको बताउनुभयो। गत सोमबार एक साता लामो युद्धविराम उल्लङ्घन भएपछि एलेपो सहरमाथि हवाई आक्रमण तीव्र पारिँदा सर्वसाधारणको जनजीवन कष्टकर बन्दै गएको त्यहाँ स्थित मानवाधिकार कर्मीहरूलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। यसैबीच संयुक्त राष्ट्रसङ्घले द्वन्द्वग्रस्त सिरियाको एलेपोमा जारी आक्रमणका कारण त्यहाँका 20 लाखभन्दा बढी मानिस खानेपानीबाट वञ्चित हुनु परेको उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। एभरेस्ट प्रिमियर क्रिकेट अन्तर्गत आजको पहिलो खेलमा जगदम्बा राइनोजले जितका लागि 130 रनको सामान्य चुनौती प्रस्तुत गरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेको पञ्चकन्याले पहिले बलिङ गर्ने निर्णय गरेपछि ब्याटिङ गरेको जगदम्बाले निर्धारित ओभरमा 4 विकेट गुमाएर 129 रनको योगफल तयार पार्यो। सुस्त सुरुवात गरेको जगदम्बाका लागि पाँचौं विकेटका लागि कप्तान शक्ति गौचन र सोमपाल कामीले 70 रनको साझेदारी गरेपछि टिमको स्कोर उक्सिएको थियो। 20 बल खेलेका कामीले 4 छक्का र 2 चौकाको मद्दतमा not out 43 run बनाए। ओपनर महेश छेत्रीले 30 रन बनाए। 23 बलको सामना गरेका कप्तान गौचनले 1 छक्का र 1 चौकाको मद्दतमा not out 29 run बनाए। पञ्चकन्याका सुशील कणेलले 3 तथा आरिफ शेखले 1 विकेट लिए। यसैबीच 130 रनको चुनौती पछ्याएको पञ्चकन्याले अहिले जवाफी ब्याटिङ गरिरहेको छ। उसले ताजा स्थितिमा 6.5 ओभर खेल्दै 2 विकेटको क्षतिमा 32 रन बनाएर खेलिरहेको छ। प्रतियोगिता अन्तर्गत आजै कान्तिपुर गोर्खाज र सगरमाथा लिजेन्ड बीच पनि प्रतिस्पर्धा हुनेछ। दोस्रो खेल दिउँसो 1:30 बजेपछि सोही मैदानमा हुनेछ। यसअघि हिजोको उद्घाटन खेल वर्षाका कारण स्थगित भएको थियो। खेल अवरुद्ध भएपछि हिजो कान्तिपुर गोर्खाज र विशाल वारियर्सले अङ्क बाँडेका थिए। आगामी 17 गतेसम्म चल्ने प्रतियोगितामा 6 टोलीको सहभागिता रहेको छ।
भारतको गुवाहाटीमा जारी 64औं संस्करणको बोर्डोलोई ट्रफी अन्तर्गत लिग चरणको अन्तिम खेलमा रुसलान थ्री स्टार क्लबले आज भारतको सिलुङ लाजुङ फुटबल क्लबसँग प्रतिस्पर्धा गर्दैछ। खेल गुवाहाटी स्थित नेहरू स्टेडियममा नेपाली समयअनुसार साँझ 7:15 बजे सुरु हुनेछ। दुई खेलको समाप्तिमा समान 4 अङ्क जोडेका दुई टोली बीचको आज हुने खेलले समूह विजेताको टुङ्गो लगाउनेछ। आज अपराह्न 4:15 बजे ओइल इन्डिया र बराक फुटबल क्लब पनि आम्ने सामने हुनेछन्। बराक विरुद्धको खेलमा जित निकाले ओइल इन्डियाको अन्तिम चारमा पुग्ने सम्भावना कायमै रहनेछ। यद्यपि थ्री स्टार र सिलोङ लाजोङको खेल बराबरीमा सकिए दुवै टोली सेमी फाइनलमा पुग्नेछन्।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। स्थिर तथा समृद्ध नेपाल निर्माणका लागि सहयोग गर्न अन्तर्राष्ट्रिय समुदायलाई परराष्ट्र मन्त्री महतको आह्वान। सबै पक्षलाई समेट्न संविधानलाई गतिशील बनाउँदै लैजाने प्रतिबद्धता। व्यवस्थापिका संसदको बैठक आज बस्दै यातायात व्यवस्था सम्बन्धी दोस्रो संशोधन विधेयक पारित गर्ने तयारी। आफूले दिएको निर्देशन कार्यान्वयनबारे प्रधानमन्त्री दाहालले आज सचिवहरूसँग परामर्श गर्दै। सिरियाको एलेप्पोमा सैनिक हस्तक्षेप बढेका कारण सर्वसाधारण नागरिकले क्षति बेहोर्नु परेको भन्दै परराष्ट्रका महासचिव बानद्वारा चिन्ता व्यक्त। र एभरेस्ट प्रिमियर लिग क्रिकेटको पहिलो खेलमा आज जगदम्बाद्वारा पञ्चकन्यालाई जितका लागि 130 रनको चुनौती। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 1 बजे हुनेछ। अहिलेलाई साथी प्रकाश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।